हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइज, आज अब टाइम पनि भइसक्यो होइन, त्यहाँ हाम्रो तालिम छ, यही हस्तकला तालिम। अब त्यति जाँदैछु गाइज। अस्ति नै मैले सुरुवातको बेला हजुरहरूलाई देखाएको थिएँ, अनि आज चाहिँ कतिको उत्पादन भइरहेछ, कसरी गरिरहेछन् भन्ने हजुरहरूलाई जानकारी दिनेछु। गाइज, कोही नयाँ जोडिनु भएको छ मेरो भिडियोमा भने सब्सक्राइब गर्न नभुल्नु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै म अगाडि बढेँ हाम्रो हस्तकला तालिम केन्द्रतिर। Okay, let's go. Guys, गर्मी बहुत छ होइन गोपी? जगत, कति गर्मी लागिरहेछ? ओहो, यस्तो यस्तो कति कति?
49 डिग्री छ। 49 डिग्री छ गर्मी। भने 55 डिग्री।
ए, 49 डिग्री गर्मी आजको राजापुरको तापक्रम। अनि बाफ्रे, यस्तो गर्मीमा पानी परेको छैन। पानी पऱ्यो भए पनि अलिकति कम हुन्थ्यो, पानी पनि पर्दिन्न। असार लागेको छ कि के लागेको छ केही थाहै छैन। पुरा खडेरी।
यहाँ त सुक्नु
नदी सुकेर गाइज है, पुरा नदी सुकिसक्यो। अब यस्तो हालत छ गाइज, धेरै गाह्रो छ। हेर्नुहोस् यो कसरी बाँच्ने भन्ने जस्तो भइरहेको छ गर्मीले। गाइज, अहिले चाहिँ एकछिन वडा कार्यालयमा काम थियो होइन, अनि वडा कार्यालयबाट पनि अब हामी चाहिँ जान लाग्छौँ। अब एकैछिनमा हामी चाहिँ पुग्दैछौँ आफ्नो गन्तव्य स्थानतिर। हजुरहरू चाहिँ हेर्दै जानु होला। गाइज, अब हामी ठाउँमा पुगिसकेका छौँ। नमस्कार। यो चाहिँ गाइज हाम्रो तालिम केन्द्र हो यो। यहाँ बनिरहेको छ टोकरी। उहाँ हाम्रो प्रशिक्षक म्याडम त्यहाँ बस्नुभएको छ रातो लगाएर। के बनाउनु म्याडम? यो चाहिँ यो हो, यो यसको नाम के? कलमदानी होइन? अब यसमा फिनिसिङ अझै गर्नु बाँकी छ। यो छपाटे टोकरी यो बन्दैछ गाइज है। सबै बनाइराख्नु भएको छ। हाम्रो प्रशिक्षक म्याडम नमस्कार। उहाँ हुनुहुन्छ हाम्रो प्रशिक्षक म्याडमले हामीलाई धेरै मिहिनेत गरेर सिकाइराख्नु भएको छ है। उहाँ चाहिँ हाम्रो बिमला म्याडमले चाहिँ पुरा सिकाइसक्नुभयो क्या हो। म्याडम, गीता रानी म्याडम। अब गाइस, अब म पनि सुरु गर्नु पऱ्यो आफ्नो काम गर्न। गाइज, मेरो भिडियोमा जोडेर बस्नु होला र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। यो कलमदानी छ पाटे, अघि देखाएको चार पाटे हो, यो चाहिँ छ पाटे हो, यो मैले बनाएको। अब चाहिँ यहाँ टोकरीको लागि यो फ्रेमहरू तयार हुँदैछ। नास्ता खाँदैछौँ। यहाँ सबैजनाले नास्ता पोको बाँडिसक्यो। र चाहिँ आज पत्रकार चाहिँ आउनुभएको छ, हाम्रो वडा अध्यक्षज्यूसँग चाहिँ इन्टरभ्यू लिइराख्नु भएको छ अहिले यही कार्यक्रमको सम्बन्धमा। र अब आजको तालिम सकियो, अब हामी जाँदैछौँ। सबैजना आफ्नो तयारी गर्दै सामानहरू राख्दै हुनुहुन्छ। अब हामी पनि निक्लिरहेको छौँ गाइज। अब एकचोटि सर देखाउँछु म सब अन्तिम पटक कि हाम्रो फर्स्ट म्याडम यहाँ आउनुहुन्छ। खै तपाईँको देखाउनु त। यो चाहिँ उहाँको छ बुटे टोकरीमा, यो के हो? के अरे नरिवलको बोट होइन?
नारिवलको बोट।
यस,
न्यारो चाहिँ फलेको छैन है, पछि फल्छ।
पछि फल्छ अरे, न्यारो पछि फल्छ अरे। अब भाउजू, तपाईँको के बन्यो? ठिक छ। अनि यहाँ म्याडम, ओहो, म्याडमको बुट्टा हेरौँ। म्याडमको बुट्टा यस्तो छ है। अनि यहाँ बिमला म्याडमको बुट्टा यहाँ कटिङ हुँदैछ। उहाँ हाम्रो म्याडमको यहाँ खुर्किने काम भइरहेछ। यो कलमदानी, यो छपारे टोकरी। अनि हाम्रो सञ्चिता म्याडमको खै उहाँ छ। ओके गाइज, अब हामी चाहिँ लाग्यौँ, घरतिर जानु पर्यो। अब दिनभरि भयो। अब चाहिँ हाम्रो म्याडम चाहिँ उकुरेर बस्नु भएको छ। आयो, आएन म्याडम टेम्पो? के बस हो कि ट्रक हो? ट्रक पो रहेछ। चाहियो बेला आउँदैन। मैले त खाएकै थिएन। ले मिठाई बर्फी रहेछ, नमकिन। घर गएर खानु पर्ला अब। हँ? आउँदैछन्। यो चाहिँ भिमापुरको जालपादेवी मन्दिर हो। यहाँ चाहिँ मलाई अहिले हाम्रो केशव दाइले बोलाउनु भएको थियो, भाइ एकछिन फुर्सद छ भने चाहिँ आउनुहोस् 5 बजीतिर भनेर। 5 पनि बज्न लागिसक्यो। अनि यहाँ आएको, यहीँ मन्दिरमा बोलाउनु भएको थियो, यतातिर चाहिँ कोही पनि देखेन। अनि त्यसपछि दाइलाई फोन गर्दाखेरि चाहिँ म 5 मिनटमा आउँछु भन्नुभएको थियो। कागती लिएर आएको छु। अब यसोको गएर रस खानुपर्छ, सर्बत बनाएर। अनि अब फेरि गर्मीले यहाँ पुरै पसिनै पसिना, नुहाउनु पर्ने छ गाइस। अब केशव दाइले बोलाएर उतातिर गयो। उतातिर चाहिँ कारण के भन्दा त्यहाँ चाहिँ उहाँहरूको बस्ती योजना रहेछ, उहाँ चाहिँ लेख्ने मान्छे कोही रहन्छ र लेखिदिनु भयो, माइनट गरिदिनु भयो भनेर बोलाउनु भएको रहेछ। जे होस्, उहाँको काम पनि भयो। अनि म पनि अब घर पुग्दैछु। ओके गाइज, अब म घर पुगिसकेँ। अब साँझ पनि पर्न लागिसक्यो। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्दै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब म एडिटिङतिर लाग्छु guys. Thank you for watching my video.